प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नरहेको बताएका छन्। काठमाडौँमा बुधबारदेखि सुरु भएको हिमाल जनता तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवाद कार्यक्रम उद्घाटनपछि सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा हो, हल्ला गर्न जरुरी नरहेको बताएका हुन्। यो अदालतले प्रक्रिया अगाडि बढाऊ भनिसकेपछि अदालती प्रक्रिया बुझ्या छु मैले, प्रधानमन्त्री प्रचण्डले भने यो बढ्ता हो, हल्ला गर्न जरुरी छैन। त्यसपछि सञ्चारकर्मीले सरकारले रिसिपी साध्यो भन्ने आरोप छ नि भनेर प्रश्न राखेका थिए। उक्त प्रश्नको जवाफमा उनले भने त्यो गलत कुरा हो, उहाँसँग के को रिसिपी। गृहमन्त्री रवि लामिछाने व्यक्तिगत रूपमै प्रस्तुत भएको आरोप पनि प्रधानमन्त्री प्रचण्डले खण्डन गरेका थिए। प्रधानमन्त्री प्रचण्डले भने त्यो मान्छेले भन्ने कुरा हो, यो अब अदालती प्रक्रियामा उहाँ निर्दोष हुनुहुन्छ भने सजिलै छुट्नुहुन्छ, यो हल भइहाल्छ। नागरिकता दुरुपयोग गरेको भन्दै उजुरी परेपछि सिरोहिया मंगलबार पक्राउ परेका थिए। उनलाई मंगलबार नै धनुषा पुर्याइएको थियो। अनुसन्धान गर्ने म्याद लिनका लागि प्रहरीले आज धनुषा जिल्ला अदालतमा पेश गरेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने सरकारको कदमको पक्षमा उभिएको छ। महामन्त्री डाक्टर मुकुल ढकालले बुधबार एक विज्ञप्ति जारी गरी अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन नभएको जिकिर गरेका छन्। नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै होइनन्। अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन होइन, यसको अपव्याख्याले प्रेसलाई स्वतन्त्र र अनुचित लेनदेनको दासी सञ्जाल बनाउँछ, उनले भनेका छन्। सिरोहियालाई जिल्ला अदालत धनुषाको अनुमति लिएर नागरिकता कृत्यको अभियोगमा अनुसन्धानका लागि पक्राउ गरेको आफूहरूको जानकारीमा आएको रास्वपाले जनाएको छ। नागरिकको आत्मसम्मान र खुला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधिको शासन अनुरूप कदम चाल्न नेपाल सरकार सक्षम छ भन्नेमा हामी विश्वस्त छौं, महामन्त्री ढकालले भनेका छन्। जस्तोसुकै शक्तिशाली भए पनि कानूनको पालना सबैले गर्नुपर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित हुने उल्लेख गर्दै उनले विज्ञप्तिमा भनेका छन्, कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनैतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। सिरोहियाले कृत्य नागरिकता लिएको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषामा सर्लाहीका इन्द्रजित महतोले उजुरी दिएका थिए। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ विरुद्ध जनकपुरमा प्रदर्शन भएको छ। जनकपुर नागरिक समाजको ब्यानरमा प्रदर्शन भएको हो। प्रदर्शनकारीले राज्य आतंक बन्द गर, संचार उद्यमी कैलाश सिरोहियालाई रिहा गर नारासहित प्रदर्शन गरेका थिए। जनकपुरको शुक्रबारी बजारमा सडक अवरुद्ध गर्दै जनकपुर उद्योग वाणिज्य संघ, व्यवसायी, नागरिक समाज धरना बसेका छन्। आज हामीले सांकेतिक विरोध गरेका हौं। यदि राज्यले गरेको ज्यादती सच्याएन भने भोलि योभन्दा पनि ठूलो संस्थागत निर्णय लिएर विरोध प्रदर्शनमा हामी जान्छौं, उद्योग वाणिज्य संघ जनकपुरका अध्यक्ष जितेन्द्र महासेठले भने। जिल्ला अदालत परिसर बाहिर पनि तरुण दल, नेपाल विद्यार्थी संघ, उद्योगी व्यवसायी लगायत उपस्थित भएर नाराबाजी गरेका थिए। यसैबीच कान्तिपुरका प्रकाशक कैलाश सिरोहियालाई मंगलबार कार्यकक्षबाटै पक्राउ गरिएकोमा प्रमुख सञ्चार माध्यमका सम्पादकहरूले आपत्ति जनाएका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई बुधबार एक पत्र लेख्दै राज्यले सिर्जना गरेको त्राससँग कुनै सम्झौता नगर्ने चेतावनी समेत दिएका छन्। सिरोहियाले कानून विपरीत काम गरेको भए तोकिए बमोजिम सजाय भोग्नुपर्ने भन्दै सम्पादकहरूले त्यसका लागि आफू तयार रहेको भनी सिरोहिया स्वयंले समेत भनेको अवस्थामा गिरफ्तारीको बाटोमा राज्य किन लाग्यो भनी प्रश्न समेत उठाएका छन्। जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलाश सिरोहियालाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि संचार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएका छौं। सम्पादकहरूको वक्तव्यमा उल्लेख छ, नेपाली संचार जगतमा लामो समयदेखि काम गरिरहेका हामी सम्पादकहरू प्रेस स्वतन्त्रता, कानूनको शासन र आफ्नो जिम्मेवारीप्रति सचेत छौं र त्यसको रक्षा गर्न र आफ्नो जिम्मेवारी पूरा गर्न कुनै सम्झौता गर्ने छैनौं भन्ने पनि स्पष्ट गर्न चाहन्छौं।